नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नवरात्र यता ताप्लेजुङ स्थित पाथिभरा मन्दिरमा भक्तजनको भिड। दशैंका समयमा मात्रै 25,000 बढी भक्तजनद्वारा दर्शन। सामुदायिक विद्यालय विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्दै गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलाप पनि जोड दिन थालेपछि विद्यार्थीहरूको चाप। दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तारको काम 5 वर्षदेखि अलपत्र। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम, टालटुलमा मात्र वर्षेनी करोडौं रकम खर्च। र बजारमा पाउने अत्याधुनिक सरसामानका कारण परम्परागत ढुङ्गाको सिलौटा बिक्रीमा समस्या। बाँकेका कुशबधिया समुदायको पुर्खौली पेसा संकटमा। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेशको ताप्लेजुङ स्थित पाथिभरा मन्दिरमा नवरात्र यता भक्तजनको भेट बढेको सम्बन्धी समाचारबाट। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा दशैंका समयमा 25,000 बढी भक्तजनले दर्शन गरेका छन्। नवरात्रदेखि कोजाग्रत पूर्णिमासम्ममा 25,638 जना भक्तजनले पाथिभरा मन्दिरमा पुगेर पूजापाठ गरेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिका अनुसार दशैंको अन्तिम दिन अर्थात् कोजाग्रत पूर्णिमाको दिन 4,322 जनाले दर्शन गरेका छन्। दशैंको समय पाथिभरामा पूजापाठको उत्तम समय मानिन्छ। दशैं र तिहारका समयमा पाथिभराको दर्शन गर्ने दर्शनार्थीको भेट लाग्ने गर्दछ। विगतदेखिकै परम्परा अनुसार नवरात्र यता पाथिभरामा भक्तजनको उल्लेख्य आगमन भएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिका अनुसार अधिकांश जिल्लाबाट पाथिभरा दर्शन गर्न भक्तजन आएका छन्। संघीय राजधानी काठमाडौँ लगायतबाट समेत भक्तजन दर्शनमा आएका छन्। नेपाल बाहिर भारतको सिक्किम र दार्जिलिङ क्षेत्रबाट केही भक्तजन पाथिभराको दर्शनमा आएको समितिले जनाएको छ। अब लुम्बिनी प्रदेशको दाङका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको चाप बढेको सम्बन्धी प्रसंग। पछिल्लो समय सामुदायिक विद्यालय विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। विद्यालयले गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलाप पनि जोड दिन थालेपछि विद्यार्थीहरूको आकर्षण बढेको हो। दाङको तुलसीपुरमा रहेको माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा पढाइसँगै विद्यार्थीहरूले निशुल्क रूपमा संगीत कक्षा, मार्शल आर्ट लगायतको कोर्स सिक्दै आएका छन्।
पछिल्लो समय देशभरका सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्न थालेको छ। गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापमा पनि जोड दिन थालेपछि सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको हो। यसैमध्ये एक हो तुलसीपुरमा रहेको माध्यमिक विद्यालय तुलसीपुर। बिहान 8 बजे सङ्गीत सिक्ने विद्यार्थीहरू विद्यालय आइपुगेका हुन्छन्। सबैले हात हातमा बाजाहरू लिन्छन् र सुरु हुन्छ सङ्गीत कक्षा। विद्यार्थीहरूले विगत एक महिनादेखि सङ्गीत प्रशिक्षकबाट सङ्गीतको कक्षा लिन थालेका हुन्। सङ्गीत सिक्ने रहर विद्यालयले पूरा गरेको भन्दै विद्यार्थीहरू खुसी देखिने गरेका छन्। विद्यालयले सङ्गीतमा अझै सपोर्ट गरेमा धेरै प्रतिभा बाहिर आउने उनीहरूको भनाइ छ।
एकदमै खुसी छौँ हामी, म लगायत सबै स्टुडेन्टहरू एकदमै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। यहाँ पढाइ पनि एकदमै राम्रो छ र पढाइका साथसाथै खेलकुदहरू, सङ्गीत, म्युजिक क्लास सबै सिकाइन्छ, गिटारहरू सबै सिकाइन्छ।
पहिला त आफै प्र्याक्टिस गर्थ्यौँ, थोरै थोरै केही अलिअलि जान्थ्यौँ, तर पनि अहिले विद्यालयले गुरुको व्यवस्था गरिदिनु भयो। त्यसप्रति विद्यार्थी पनि निकै उत्साहित हुनुहुन्छ र विभिन्न तिहार, दसैँ कार्यक्रम लगायत अन्य कार्यक्रममा पनि विद्यार्थी नियमित सिकिरहनु भएको छ।
विद्यालयका करिब 50 जना विद्यार्थीहरूले विभिन्न विधामा सङ्गीत सिक्न थालेका छन्। सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ भन्ने विद्यार्थीहरू सिक्न आउने र दैनिक बिहान 8 बजेदेखि 11 बजेसम्म सिकाउँदै आएको प्रशिक्षक राजेन्द्र दाहाल बताउँछन्।
अब एक महिनाको पिरियडमा इन्स्ट्रुमेन्टहरू करिब करिब हामीलाई अहिले आवश्यक इन्स्ट्रुमेन्टहरू लगभग लगभग आइसकेको छ, केही आउन बाँकी छ। अब यो व्यवस्थापनको कुराहरूमा अब यसमा के छ भने हामीलाई चाहिँ एउटा छुट्टै म्युजिक रुम भयो भने हामी त्यसमा म्युजिकल्ली क्रियाकलापहरू मात्रै गर्न पाए राम्रो हुन्थ्यो। यसमा अलिकति हामी अहिले एडजस्ट गरिरहेछौँ यो लाइब्रेरीमा। अब त्यो पनि व्यवस्था हुँदैछ। अब हाम्रो केही समयपछि हाम्रो छुट्टै म्युजिक रुम हुन्छ, त्यसमा चाहिँ हाम्रा म्युजिकका क्रियाकलापहरू मात्रै हुन्छन्।
विद्यालयमा अहिले करिब 2500 विद्यार्थीहरू रहेका छन्। विद्यार्थीहरूको रुचि र चाहना फरक फरक हुने हुँदा पढाइसँगै उनीहरूको चाहना अनुसारको अतिरिक्त कक्षा दिँदै आएको विद्यालयको भनाइ छ। गत आर्थिक वर्षदेखि लुम्बिनी प्रदेश सरकारले सङ्गीत कक्षाको लागि सहयोग गरेको भए तापनि कक्षा कोठाको अभावले पुस्तकालयमा सिकाउन बाध्य भएको विद्यालयका प्रधानाध्यापक भागवत पौडेल बताउँछन्।
विद्यार्थी सङ्ख्याको आधारमा जति संरचना भन्छन् त्यो संरचना चाहिँ विद्यार्थीले प्याक भइहाल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले सङ्गीत क्लास चाहिँ अहिले पुस्तकालयमा चाहिँ के भने अभ्यास गराइरहनु परेको स्थिति छ। त्यस कारणले हामीलाई अहिले अब सङ्गीतको व्यवस्थित कक्षा कोठा, त्यसमा त्यही किसिमको चाहिने सङ्गीत सामग्रीहरू, त्यही किसिमको चाहिने के भने इन्स्ट्रुमेन्ट्सहरूको सेटिङ मिलाएर क्लासमै एउटा रुम नै छुट्टै व्यवस्था गर्न सकेपछि राम्रो हुन्थ्यो भन्ने लागिरहेछ। त्यो अलिकति समस्या भोगिरहेछौँ। र अब यहाँ चाहिँ राम्रो जनशक्ति त्यो सम्बन्धी चाहिँ स्किल्ड म्यान पावर चाहिँ पाउनु पनि अलिकति समस्या भइरहेछ।
विद्यार्थी आकर्षित गर्न सामुदायिक विद्यालयहरूले व्यवहारिक ज्ञानमा पनि जोड दिने गरेका छन्, जसबाट विद्यार्थी मात्र नभएर अभिभावकहरू पनि सन्तुष्ट रहेका छन्। यसले भविष्यमा शैक्षिक बेरोजगार हटाउन टेवा पुग्ने विश्वास लिइएको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तारको काम अलपत्र परेको समाचारतर्फ। दाङको तुलसीपुरदेखि घोराही बबई नदीसम्मको 28 किलोमिटर 4 लेन सडक विस्तारको काम वर्षौंदेखि अलपत्र परेको छ। सडक विस्तारका लागि भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङले निर्माणको जिम्मा पाएको थियो, तर समयमा निर्माण सम्पन्न नहुँदा जीर्ण सडकका कारण दुर्घटनाको जोखिम बढेको छ।
2075 सालमा घोराईको बबई नदीदेखि तुलसीपुरको हात्तीखौवा चोकसम्म 4 लेन सडक विस्तारको काम सुरु भएको हो। सडक विस्तारले पूर्णता नपाउँदा निर्माणको काम अल्पत्र परेको छ। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम बढेपछि धेरैले ज्यान समेत गुमाएका छन् भने धेरै घाइते भएका छन्। सडक निर्माण दल र नेताहरूका लागि चुनावी राम्रो एजेन्डा बनेको छ। करिब 28 किलोमिटर सडक 4 लेन विस्तार गर्ने गरी भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङले सम्झौता गरेको थियो। अल्पत्र सडक मर्मतमा मात्र 2.5 करोड बढी खर्च भएको छ। काम चलाउनका लागि मर्मत गरिएको सडक धेरै टिकाउ नहुने र जनताको आँखामा छारो हाल्ने काम मात्र भएको भन्दै दाङवासी आक्रोशित छन्।
यसमा त अब गुणस्तर भन्ने हो भने तपाईँ हामीले देखेकै हो, पिच भन्ने कुरो यस्तो हुँदैन जस्तो देख्छौँ हामीले। यो त गर्नुभन्दा नगरेकै ठिक जस्तो छ। यो पिच भन्ने कुरो यो बाटोमा यति ठुला लोड गाडीहरू हिँड्छन् कि यो पिच त तपाईँको 2 महिनादेखि 3 महिना पनि टिक्दैन जस्तो लाग्छ। अब यो पिच गर्ने नै हो भने चाहिँ अलिकति राम्रो गुणस्तर गऱ्यो भने अलिक केही हुन्थ्यो होला। यो त एउटा जनतालाई आँखामा छारो हालेको जस्तो मात्र हामीलाई।
मान्छेमा एकदमै वितृष्णा जागिसकेको छ यो बाटोमा। म करिब करिब 12-15 वर्ष भयो यो बाटो रेगुलर अपडाउन गर्न लागेको। यो बाटोको हालत, यो बाटोको कारणले थुप्रै दुर्घटनाहरू, यो बाटो हिँड्न पर्दा मान्छेले भोग्नु परेका समस्याहरू, यी सम्पूर्ण विषयहरूलाई लिएर अहिलेको स्थानीय यो बाटो हिँडिराख्ने, रेगुलर अपडाउन गर्ने यहाँका सर्वसाधारणहरूमा एकदमै वितृष्णा छ।
हिउँदमा धुलो, वर्षायाममा हिलो र सडकका खाल्डाखुल्टीका कारण स्थानीय आजित भएका छन्। सडक डिभिजन कार्यालय दाङका अनुसार सडक दुई खण्डमा विभाजन गरी मर्मत सुरु गरिएको छ। तुलसीपुर हात्तीखौवादेखि घोराई सेवार खोलासम्मको मर्मतका लागि रोल्पा स्वच्छन्द निर्माण सेवाले 1 करोड 16 लाखमा पाएको छ भने सेवार खोलादेखि पूर्व कुइरेपानीसम्म रोल्पा निर्माण सेवाले 1 करोड 42 लाख रुपियाँमा मर्मतको जिम्मा पाएका छन्।
हाम्रो लमही घोराही तुलसीपुर सडक खण्डको दुईवटा प्याकेज सडक दुईवटा प्याकेज छन्। हाम्रो सडकमा भएका खाल्डाखुल्डालाई रहित बनाउने हो। तत्काल चाहिँ फोर लेनले गरेको सडकलाई हामीले चाहिँ बिचमा भएका खाल्डाखुल्डी रहित खाल्डा बनाएर यातायातलाई चाहिँ सहज गर्ने हाम्रो लक्ष्य रहेको छ। यो हाम्रो प्रिमिक्स पिच हो, यो चाहिँ 2 सेन्टी पिच हुन्छ।
तर चाडपर्व लक्षित मात्र सडक मर्मत हुने हुँदा दीर्घकालीन समस्या समाधान भने नहुने भन्दै स्थानीय निराश छन्। विकासको नमुनाको रूपमा रहेको 4 लेन सडक विस्तारको काम वर्षौंदेखि अल्पत्र हुँदा न त त्यस क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि सक्रिय छन्, न त स्थानीय पालिका प्रमुखहरू नै सक्रिय देखिन्छन्। अल्पत्र विस्तारित सडक निर्माणमा तिनै तहका सरकारको समयमा ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अबको क्रममा कोशी प्रदेशको भोजपुर स्थित मुन्दुम पदमार्गमा पर्यटकको चहल पहल बढेको सम्बन्धी प्रसंग।
नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल भोजपुर र खोटाङको सिमानामा पर्ने मुन्दुम पदमार्गमा पर्यटकको चहल पहल बढ्दै गएपछि सूचना केन्द्र स्थापना गरिएको छ। त्यहाँ जाने पर्यटकलाई पदमार्गको बारेमा आवश्यक जानकारी दिन चखेवामा पर्यटन सूचना केन्द्र भवन निर्माण गरिएको हो।
भोजपुर स्थित मुन्दुम पदमार्गमा आउने आन्तरिक तथा बाह्य पर्यटकको सुरक्षित र सहज यात्रासँगै पदमार्गको बारेमा आवश्यक जानकारी दिन सूचना केन्द्र निर्माण थालिएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका र कोशी प्रदेश सरकारको साझेदारीमा सूचना केन्द्र निर्माण थालिएको हो। पहिलो चरणमा गत आर्थिक वर्षमा कोशी प्रदेश सरकारको 70% र गाउँपालिकाको 30% साझेदारीमा करिब 72 लाख रुपियाँ लागतमा भवन निर्माण भइरहेको छ। यस आर्थिक वर्षमा पनि प्रदेशको 65% अर्थात् 50 लाख र गाउँपालिकाको 35% लागतमा भवनलाई पूर्णता दिने गाउँपालिकाले जनाएको छ। सूचना केन्द्र निर्माणको काम तीव्र गतिमा अगाडि बढेको गाउँपालिकाले जनाएको छ।
प्रदेशले 70% र हामीले 30% योगदान गरेर चाहिँ यसलाई लगभग 72 लाख जतिको योजनामा यति भवन संरचना निर्माण भएको अवस्था छ। हामीले चाहिँ यो वर्ष पनि प्रदेश समपूरकबाट आएको 50 लाख रुपियाँ हामीले 35% थप गरेर चाहिँ यो संरचनालाई पूर्ण रूपले योपल्ट चाहिँ सुचारू हुने गरी लान्छौँ भन्ने हाम्रो अपेक्षा छ।
अग्ला हिमशृङ्खला पहाडका अग्ला डाँडाहरू, तराईका समथर फाँटका साथै मनोरम दृश्य अवलोकन गर्दै पदयात्रा गर्न सकिने भएकाले मुन्दुम पदमार्गमा पर्यटकको संख्या बढेको छ। टेम्के मयुङ गाउँपालिका प्राकृतिक रूपमा सुन्दर रहेकाले पर्यटन र कृषिको विकासमा जुटेको गाउँपालिकाले जनाएको छ। सूचना केन्द्रबाट पदमार्गको विशेषता, यसको भौगोलिक अवस्था, यात्राका क्रममा घुम्नुपर्ने स्थानहरू, यात्रामा लाग्ने समय, आवासको व्यवस्थासँगै पर्यटकहरूको सुरक्षित र सहज यात्राको विषयमा आवश्यक जानकारी प्रदान गरिने गाउँपालिकाले जनाएको छ।
नेपाल सरकारले सयौं गन्तव्य सूचीमा परेको मुन्दुम पदमार्ग छ। यो चाहिँ हाम्रो टेम्के मयु गाउँपालिकाको सम्पत्ति हो, टेम्के मयु गाउँपालिकामा पर्छ। त्यसो भएको हुनाले यसलाई विकास गर्नका लागि, प्रवर्धन गर्नका लागि र जो हाम्रो मुन्दुम पदमार्गमा टेम्के मयु गाउँपालिकाभित्र पर्ने मुन्दुम पदमार्गमा पर्यटन गर्न अथवा पदयात्रा गर्नका लागि आउनुहुन्छ पर्यटकहरू, आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू जो जो आउनुहुन्छ उहाँहरूलाई सुरक्षित आवास दिलाउनको लागि, सुरक्षित तरिकाले पदयात्रा गराउनको लागि खास हामीले यो सूचना केन्द्रको स्थापना गरेका हौँ।
मुन्दुम पदमार्ग भोजपुर र खोटाङको सिमाना ताबा भन्ज्याङबाट सुरु भई चखेवा भन्ज्याङ धोद्रे हाँस पोखरी हुँदै भोजपुरको सबैभन्दा अग्लो चुचुरो सिलिङचुङ डाँडामा पुग्दछ। त्यस्तै एकराते पखुवा भन्ज्याङ बाखोर सन्तले हुँदै भोजपुर नगरपालिका 10 स्थित भैँसी पङ्खाको साम्पाङ चोकमा आएर टुङ्गिन्छ। मुन्दुम पदमार्गसँगै त्यस क्षेत्र वन्यजन्तुको आरक्षण क्षेत्रका रूपमा विकास गर्न सकिने सम्भावना भएकाले त्यहाँको पर्यटन व्यवसाय फस्टाउने समेत सम्भावना बढेर गएको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको बाँकेको जानकी गाउँपालिका स्थित कुशबदिया समुदायको पुर्खौली पेसा संकटमा परेको समाचार। बजारमा पाउने अत्याधुनिक सरसामानका कारण बाँकेको ग्रामीण क्षेत्रका विपन्न परिवारले गर्दै आएको पुर्खौली पेसा संकटमा परेको छ। बाँकेको जानकी गाउँपालिका 3 स्थित इन्दोरपुरका कुशबधिया समुदायहरूले वर्षौंदेखि ढुङ्गाको सिलौटा र डोरी बिक्री गरी जीविका चलाउँदै आएका थिए। तर पछिल्लो समय बजारमा आउने आधुनिक सामानका कारण सिलौटो निर्माण पेसा संकटमा पर्दै गएको छ।
बाँकेको जानकी गाउँपालिका 3 स्थित इन्दरपुरका कुशबदिया समुदायहरूले वर्षौंदेखि गर्दै आएको ढुङ्गाको सिलौटा र डोरी निर्माण पेसा संकटमा परेको छ। बजारमा पाउने आधुनिक सामानका कारण पुर्खादेखि गर्दै आएको पेसा सनपाटबाट डोरी र ढुङ्गाबाट सिलौटा निर्माण गर्ने पेसा संकटमा परेको हो। नयाँ प्रविधिको विकास भएसँगै लोपोन्मुख अल्पसंख्यक कुशबदिया समुदाय संकटमा परेका हुन्।
त्यही डोरी बनाएर त्यही गाउँमा बिक्री गर्दै त्यो पनि बिक्री हुँदैन सर। के छ त्यही भएर त भएको छैन, प्लास्टिक आयो त्यही भएर सनपाटको त्यो सबै बन्द भयो, लगाउँदै थियो राम्रोसँग बिक्री हुँदै थियो, अब प्लास्टिक आइसकेछ, त्यहीको लागि त्यो समस्या त्यही हो कि हजुर। ती बच्चाले 4 छ 5वटा छन् 6वटा छन्, अब कहाँबाट अकेले कहाँ सक्ने हजुर, कमाउने हो एक्लै 10 मान्छे घरमा छन्, एक्लै कहाँबाट कमाउने लिएर आउने, त्यही समस्या हो कि।
विगतमा कुशबदिया समुदायले सनपाट डोरी र ढुङ्गाबाट सिलौटा बनाउने गर्दथे। सनपाटबाट बनाएको डोरी लरिया ठेलागाडा चलाउनेले किन्ने गर्दथे भने सिलौटा मसला पिस्नको लागि गाउँघरमा पुगी बिक्री गर्ने गर्दथे। पुर्खादेखि गर्दै आएको पेसा आधुनिक प्रविधिका कारण विस्थापित हुँदै गएका छन्। पेसा सङ्कटमा परेसँगै कुशबदिया समुदायहरू समस्यामा परेका छन्। उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ।
कुछ बंधिया कुछ उनकी बाबू सन पाट ना होते, बिक्री ना होते बाबू। देखो हम लोग का कह के खावा जाए, सिलौटा जाता खोपे जाए वह भी नहीं मिलत है। सन पाट करो उन ना बिक्री होते है। अब से ही प्लास्टिक चल गवा, प्लास्टिक सब मने ले लेते बनाए लेते। अब हम लोग कसके का कौन रोजी रोटी करके खावा जाए।
ये कब से, ये मतलब कब से ये
अरे बहुत पुरखा से नहीं मिले बाबू।
जाते बिकाते न सिलौटे बिकाते है। अब तो मिक्सरे हो गवा, मिले हो गवा गाँव गाँव में, अति हो तो ले जाए मिल में, सब मिक्सचर हुआ वही में पीसत है। सिलौटा कोई नहीं कीनत है, जाता कोई नहीं कीनत है।
सनपाट
और सनपाट को पहले धान में खेत काटत रहे, धान पहले डोरी लसुन ले जाते रहे, बेचित रहे। अब तो प्लास्टिक के वही किन लावत है, सनपाट को लेता ही नहीं।
यता स्थानीय सरकारले भने परम्परागत रूपमा वर्षौंदेखि गर्दै आएको पुर्ख्यौली पेसा संरक्षणमा जोड दिएको दावी गरेको छ। जानकी गाउँपालिकाले सङ्कटमा परेका लोपोन्मुख अल्पसंख्यक समुदायको पुर्ख्यौली पेसा संरक्षणका लागि योजना बनाएको जनाएको छ। गाउँपालिकाले लोपोन्मुख अल्पसंख्यक समुदायको पेसालाई स्तरोन्नति गरी बजारीकरणमा सहयोग गर्ने जनाएको छ।
त्यस्ता जातिहरूको पेसालाई स्तरोन्नति गर्दै बजारीकरणसम्म पुर्याउने पालिकाले एउटा लक्ष्य अगाडि बढाएको छ भने त्यस्ता जातिहरूको संरक्षणका लागि अब यस पालिकामा विशेष रूपले त्यस्ता यो कुचबदियाकै लागि विशेष रूपले कार्यक्रम अगाडि बढाउनेछ।
कुशबदिया समुदायले निर्माण गरेका सामग्रीहरू बिक्री हुन छाडेपछि परिवार पाल्न समेत समस्या भएको छ। महिनौ लगाएर निर्माण गरेका सामग्रीले बजार नपाउँदा कुशबदिया समुदायको चाडपर्व समेत खल्लो हुने भएको छ।
विगतमा कुशबदिया समुदायले सनपाटबाट डोरी र ढुङ्गाबाट सिलौटा बनाउने गर्दथे। सनपाटबाट बनाएको डोरी लरिया ठेलागाडा चलाउनेले किन्ने गर्दथे भने सिलौटा मसला पिस्नको लागि गाउँघरमा हिडडुल गरी बिक्री गर्ने गर्दथे र त्यसैबाट उनको परिवारको गुजारा चल्ने गर्दथ्यो। तर अहिले प्रविधिको विकाससँगै पुर्ख्यौली पेसा सङ्कटमा परेपछि उनीहरूको दैनिकी जीवन कष्टकर बनेको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवरात्र यता ताप्लेजुङ स्थित पाथिभरा मन्दिरमा भक्तजनको भिड। दशैंका समयमा मात्रै 25,000 बढी भक्तजनद्वारा दर्शन। सामुदायिक विद्यालय विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्दै गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापमा पनि जोड दिन थालेपछि विद्यार्थीको चाप। दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तारको काम 5 वर्षदेखि अलपत्र। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम। टालटोलमा मात्र वर्षेनी करोडौंको रकम खर्च। र बजारमा पाउने अत्याधुनिक सरसामानका कारण परम्परागत ढुङ्गाको सिलौटा बिक्रीमा समस्या। बाँकेका कुशबदिया समुदायको पुर्खौली पेसा सङ्कटमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।